परमेश्वरका केही वचनहरू पढौँ है त।
हुन्छ नि। मलाई उठ्न मद्दत गर न।
उठ्ने नै हो र?
हो।
ठिक भो?
अँ।
परमेश्वर भन्नुहुन्छ, मानिसले भोग्ने जन्म, मृत्यु, विराम अनि वृद्धावस्था हुने आजीवन कष्टको स्रोत के हो? के कारणले मानिसमा यी कुराहरू आए? मानवलाई सृष्टि गरिएको बेला यी कुराहरू थिएनन्, थिए त? त्यसो भए यी कुराहरू कहाँबाट आए त? मानिसहरूलाई शैतानले परीक्षामा पारेपछि र तिनीहरूको देह विकृत भएपछि यी कुराहरू अस्तित्वमा आए। मानव देहको पीडा, यसका वेदना र रिक्तताहरू र मानव संसारका अति नै दयनीय अवस्थाहरू शैतानले मानव देहलाई विकृत पारेपछि आए। शैतानले मानिसलाई भ्रष्ट पारेपछि सताउन सुरु गर्यो अनि तिनीहरू झन्झन विकृत भए। उनीहरूको रोग झन्झन तीव्र बन्दै गए अनि तिनीहरूको कष्ट झन गम्भीर बन्दै गयो। बढ्दो रूपमा मानिसहरूले मानव संसारको रिक्तता र वियोग अनुभूति गर्दै गए। मानिसहरूसँग बाँच्नलाई कुनै साधन र कुनै आशा थिएन। यसरी यो कष्ट मानिसहरूमा शैतानले ल्याइदियो।
शैतानले मानिसहरूलाई शिक्षा र सरकारी प्रभाव अनि प्रख्यात र महान व्यक्ति मार्फत भ्रष्ट तुल्याउँछ। तिनीहरूका दुष्ट शब्दहरू मानिसहरूको जीवन प्रकृति बनेका छन्। अरू होइन, आफ्नो दुनो सोझाउनु पर्छ भन्ने भनाइ शैतानको परिचित भनाइ हो, जसलाई हरेक व्यक्तिमा हालिएको छ र यो मानिसको जीवन बनेको छ। जीवन जिउने दर्शनहरूका पनि अन्य शब्दहरू छन् जुन यही भनाइ जस्तै छन्। शैतानले मानिसहरूलाई शिक्षा दिन, छल गर्न र भ्रष्ट तुल्याउन हरेक देशको परम्परागत संस्कृति प्रयोग गर्छ र विनाशको सीमाविहीन खाल्डोमा खसेर पुरिने तुल्याउँछ र तिनलाई परमेश्वरले नाश गर्नुहुनेछ, किनकि तिनले शैतानको सेवा र उहाँको विरोध गर्छन्।